काभा महिला भलिबल नेसन्स लिग, नेपाली खेलाडीले मन जित्दा भारतीय खेलाडीले उपाधि जिते, आखिर कहाँ चुक्यो नेपाल? घरेलु मैदानमा भएको काभा महिला नेसन्स लिगको उपाधि भिडन्तमा फेरि एकपटक भारतसँग निराश बनेपछि सामाजिक सञ्जालमा नेपाली समर्थकहरूले नेपाली खेलाडीले मन जित्दा भारतीय खेलाडीले उपाधि जितेको भन्दै सामाजिक सञ्जालमा चर्चा चलिरहेको छ। नेसन्स लिगको लिग चरणमै भारतलाई पराजित गरेपछि नेपाली समर्थकले समेत यसपटकको उपाधि भिडन्तमा साविक विजेता भारतलाई पाखा लगाउँदै नेपाली भलिबलको नयाँ इतिहास कोरिने विश्वास राखे पनि पुनः एकपटक खराब इतिहास दोहोरिँदा 5 वर्षपछि भारतसँग बदला लिने मौका समेत गुमाउन पुग्यो। घरेलु मैदानमा उपाधि जित्ने लक्ष्य पूरा नभएपछि फाइनलमा भारतसँग पराजित हुनुको कारणबारे नेपाली टोलीका मुख्य प्रशिक्षक जगदीश भट्टले भारत विरुद्धको फाइनलमा रिसिभ र सर्भिसमा सोचे अनुरूपको प्रदर्शन नहुँदा भारत विरुद्ध हार बेहोर्नु परेको उल्लेख गर्दै चौथो सेटमा नै जित्नुपर्ने खेलमा नेपालले लय गुमाउँदा त्यसको असर पाँचौं सेटमा देखिएको उनको भनाइ छ। दशरथ रङ्गशाला स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा भएको फाइनल खेलमा भारतले नेपाललाई 25-23, 14-25, 25-22, 21-25 र 15-5 ले पराजित गर्यो। भारतले दोस्रो, चौथो र पाँचौं सेट जित्दै उपाधि हात पारेको थियो। पहिलो सेटको सुरुवातबाट नै अग्रता बनाएको नेपालले बीचमा आफ्नो स्वाभाविक लय गुमाए पनि अन्तिममा सम्हाल्दै पहिलो सेट आफ्नो पक्षमा पार्दा दोस्रो सेट भने सुरुवातबाट नै प्रतिस्पर्धात्मक देखिए पनि नेपालले लय गुमाउँदा दोस्रो सेट गुमाउँदा तेस्रो सेटमा भने सुरुवातबाटै अग्रता बनाउँदै खेल आफ्नो पक्षमा पार्दा चौथो सेटमा आफ्नो हातमा रहेको खेलमा भएका सामान्य गल्तीले भारतलाई नतिजा सुम्पिँदा कोर्ट परिवर्तन गरिएको पाँचौं राउन्डमा नेपालले खेल जित्न त परको कुरा नेपाली समर्थकको मन समेत जित्न सकेन। लिग चरणमा भारतलाई नै पराजित गर्दै नयाँ इतिहास बनाएको नेपाली महिला भलिबल टिमले फाइनलमा पराजय बेहोर्दा यसअघिको प्रदर्शन समेत छायामा पर्यो। काभा नेसन्स लिगमा सिनियर खेलाडीको अनुभव र जुनियर खेलाडीको उत्कृष्ट प्रदर्शनले भलिबलमा नयाँ सम्भावना भने देखाउन सफल भएको छ। काभा नेसन्स लिगको भारत र इरान जस्ता बलिया प्रतिद्वन्द्वी विरुद्ध सरस्वती चौधरी, उषा भण्डारी र निरुता ठगुन्नाको प्रदर्शन निकै प्रशंसा लायक रह्यो। यो सँगै नेपालले 5 वर्ष अघि आफ्नै घरेलु मैदानमा सन् 2019 को दक्षिण एसियाली खेलकुद सागमा पनि नेपाल भारतसँग नै 3-2 को सेटले नै पराजित हुँदा गत वर्षको काभा नेसन्स लिग र चीनमा भएको एसियन गेम्समा पनि भारतसँगै पराजित भएको थियो। करिब 3 महिनाको प्रशिक्षणपछि नेपाली महिला टिम काभा नेसन्स लिगमा खेल्न मैदान उत्रिए पनि त्यसअघि नेपालले रसियन टिमसँग 2 मैत्रीपूर्ण खेल खेल्न बाहेक अन्य कुनै अन्तर्राष्ट्रिय प्रतियोगितामा एक्सपोजर नपाउँदा फाइनलको दबाव झेल्न नसकेर भारतसँग पराजित हुन पुगेको खेल क्षेत्रका जानकारहरूले बताउँदै आएका छन्। भलिबल सहित धेरै अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको उपाधिमा मुख्य अवरोध बन्दै आएको भारतलाई पराजित गर्दै नेपाली खेलाडीले मन मात्रै नभएर उपाधि समेत जित्न कस्तो तयारी गर्नुपर्ला? बुधबार सम्पन्न काभा नेसन्स लिगको फाइनलमा भारत विरुद्ध नेपाली महिला भलिबल टोलीको मुख्य कमजोरी के के रह्यो? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।